नमस्ते सबैजनालाई, this is me bro PK back again with my brand new video। र साथीहरू, आजको भिडियो मात्रै नयाँ नभएर चाहिँ आजदेखि मेरो कन्टेन्ट नै एकदम नयाँ छ, किनभने आजदेखि चाहिँ म साइकलको रिभ्यू गर्नुको लागि गइरहेको छु है। र आज भनेको चाहिँ म मेची साइकल सपमा आएर तपाईँहरूलाई जायन्टको ट्यालेन्ट वानको रिभ्यू दिन गइरहेको छु। र यो साइकलको रिभ्यू दिनुको लागि चाहिँ म मेची साइकल सपको ओनर पदम सरलाई चाहिँ म भिडियोमा इन्भाइट गर्न चाहन्छु। So before I invite Padam sir to the video, म हजुरहरूलाई चाहिँ एउटा के जानकारी दिन चाहन्छु भने चाहिँ यो चाहिँ मेरो पहिलो प्रयास हो साइकलको रिभ्यू गर्नुको लागि। र आज भनेको चाहिँ म जायन्टको ट्यालेन्ट वानको रिभ्यू गर्नु गइरहेको छु, जुन चाहिँ एकदम इन्टरमिडिएट साइक्लिस्टहरूलाई चाहिँ यो एकदम काम दिनेवाला छ। र यो साइकलको सम्पूर्ण रिभ्यू र यसको प्राइस पनि म अन्तिममा भन्नेछु है। र बिगिनर्सहरूको लागि नभएर चाहिँ मैले अघि पनि भनिहालेँ, यो रिभ्यू इन्टरमिडिएट साइक्लिस्टको लागि हुनेछ। र म बिस्तारै बिस्तारै आगामी भिडियोहरूमा चाहिँ सस्तोदेखि होइन महँगो साइकल सम्पूर्ण क्याटेगोरीको साइकलहरू म ल्याउने कोसिस गर्नेछु। सो साथीहरू, त्यसको लागि चाहिँ तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने please do subscribe the channel है, र बेल आइकनलाई पनि थिचिरहनु होला। यस्तै यस्तै राम्रो राम्रो साइकलको रिभ्यूको कन्टेन्टहरू म अब कन्टिन्यू ल्याउने कोसिस गर्नेछु। So let's start the video. So alright साथीहरू, let's welcome Padam sir in the video है त। ल Padam sir, welcome to the video है।
हस् त, धन्यवाद।
र आज हामी जायन्ट ट्यालेन्ट वानको चाहिँ रिभ्यू गर्नु गइरहेछौँ र पदम सरले यो ट्यालेन्ट वानको रिभ्यू गर्नुको लागि यो के छ, यसको फ्युचर्सहरू सबै बताइदिँदा, कुन मोडल हो है, कति साइज, इच एन्ड एभ्रिथिङ बताइदिनुहोस् न।
ल हस् त, फर्स्टमा भनेको चाहिँ हाम्रो जायन्ट वर्ल्डकै बेस्ट नम्बर 1 साइकल म्यानुफ्याक्चरिङ फ्याक्ट्रीमा पर्छ है। र यसको विशेषता भनेको चाहिँ यो चाहिँ 2025 को एकदम लेटेस्ट मोडल। जायन्टले यो पालिदेखि चाहिँ एकदम डाउन सेपमा सबै फ्रेमहरू डिजाइन गर्न थालेको छ। यो चाहिँ तपाईँको 2025 को ट्यालन 1 29हरूमा एम साइज हो र कलर चाहिँ नेभी ब्लू कलरमा भयो है। यसमा विशेषताहरू भनेको चाहिँ 1/10 को गियर सेटअप, सिमानोको क्युस युज गरिएको छ भने अहिले एकदम सिफ्टिङमा पनि एकदम स्मुथ सिफ्टिङ हुने है, यो भइहाल्यो। यसमा भनेको तपाईँको फ्रन्ट र रियर दुइटैमा थ्रु एक्सेल युज गरिएको छ योपालि चाहिँ है। एकदम राम्रो क्वालिटीमा हबहरू युज गरेर चाहिँ अगाडि हाइड्रोलिक सस्पेन्सन 100 mm को लक र लक अनलक दुइटै गर्न मिल्छ, एकदम स्मुथ। र यसमा विशेषता योपालि ट्यालोनले हालेको भनेको चाहिँ ड्रपर पोस्ट, यो चाहिँ ठक्कै आफै तलमाथि गर्न मिल्छ है, तपाईँको आफ्नो हाइट अनुसारले तलमाथि गर्न मिल्यो। यसमा हाम्रो टायर चाहिँ म्याक्सिसको रिकोन रेस भनेर 2.4 को टायर युज गरिएको छ 29हरूमा है। र ट्र्याक्टरको hydraulic brake 2 piston brake युजहरू गरिएको छ, इन्टरनल केबल राउटिङ भइहाल्यो है। र पावर क्र्याङ्क सेट छ योपालि चाहिँ ट्यालोन 1मा भने चाहिँ हाम्रो पावरको 32 चेन रिङ छ, 32 टिथको चाहिँ चेन रिङ फ्रन्टमा, पछाडि चाहिँ 11 to 48 टिथको क्यासेट। ह्यान्डल बार पनि एकदम लङै दिएको हुन्छ है, स्ट्याम्प पनि सर्ट स्ट्याम्पै छ। र तपाईँको प्रपरली जसले ट्रेलहरू गर्ने है, डाउन अप सबै गर्नलाई चाहिँ एकदम ब्रान्डेड साइकलको खोजीमा हुनुहुन्छ भने चाहिँ जायन्ट साइकल एकदम पर्फेक्ट बेस्ट। र यसमा तपाईँको फ्रेमको लाइफ टाइम ग्यारेन्टी आउँछ है। फर्स्टमा चाहिँ जायन्टले चाहिँ तपाईँको लाइफ टाइम फ्रेमको ग्यारेन्टी दिने गरेको छ सबै साइकलमा।
सो अलराइट साथीहरू, हजुरहरूले यसको सम्पूर्ण रिभ्यू होइन, यसको सबै सुनिहाल्नुभयो हाम्रो पदम सरसँग होइन। र एकदमै मलाई पनि यो जायन्ट साइकल मन परेको है, म पनि जायन्ट साइकल नै चलाइरहेको छु, ट्यालेन्ट वानै चलाइरहेको छु, तर मेरो चाहिँ 22-23 को चलाइरहेको छु भने यो चाहिँ लेटेस्ट 25को 2025को मोडल हो।
22 सिरिज।
र लुक्स पनि एकदम सेक्सी लुक्स छ, धेरै कुराहरू चेन्ज भएर आएको छ, ड्रपर छ है। अनि त्यसको यो टायर हेर्नु सक्नुहुन्छ, टायर पनि एकदम राम्रो खालको छ, पहिलाको भन्दा धेरै नै अपग्रेड भएर आएको छ। र अब अन्तिममा हाम्रो मनमा के रहन्छ भने प्राइस चाहिँ कति पर्दो रहेछ, हाम्रो बजेटभित्र पर्छ पर्दैन भन्ने एउटा टेन्सन रहिरहन्छ। र यो प्राइसको लागि म उहाँलाई नै सोध्दैछु, यसलाई प्राइस कति पर्ला अहिले?
यसको एमआरपी चाहिँ 1,30,000 छ, त्यसमा हजुरको केही पर्सेन्ट डिस्काउन्ट हामी गरिदिन्छौँ र प्लस एसेसरिजहरू चाबी, घन्टी, बोतल, बोतल स्ट्यान्ड र हेलमेट त्यो चाहिँ हामी हजुरहरूलाई प्रोभाइड गरिदिन्छौँ।
हजुर हजुर,
र 1 वर्षको फ्री अफ सर्भिस, त्यसमा कस्ट लाग्दैन हजुरहरूलाई।
Okay, all right. So यो साइकल किन्दाखेरि म्याक्सिमम् रिटेल प्राइस 1,30,000 छ। र यदि हजुरहरूले यो भिडियो हेरेर चाहिँ यो भिडियो मार्फत आउँदै हुनुहुन्छ भने यहाँनिर मेची साइकल सपमा तपाईँले यसमा डिस्काउन्ट पनि पाउनुहुनेछ र प्लस एसेसरिजहरू उहाँले भनिहाल्नुभयो, फ्री एसेसरिजहरू है, त्यो चाहिँ गिफ्ट। अनि त्यसपछि सबैभन्दा बेस्ट कुरा चाहिँ मलाई के लाग्यो भने 1 वर्षसम्म फ्री सर्भिसिङ है, र यो एकदमै राम्रो छ। सो हाम्रो पहिलो प्रयास थियो यो है, यो भिडियो बनाउने। सो आज पहिलो दिन के कस्तो भयो है, यो भिडियो मन पऱ्यो भने एक लाइक चाहिँ अवश्य पनि गरिदिनु होला। त्यो लाइकले गर्दाखेरि चाहिँ हामीलाई अझै भिडियो बनाउने इन्करेजमेन्ट मिल्छ है।
र त्यही हो साथीहरू, thanks for watching this video till the end. अब अरू भिडियोको लागि तपाईँले फेरि पनि सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। र पदम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई यत्रो टाइम दिनुभयो, साइकल दिनुभयो, स्पेस दिनुभयो र भिडियो बनाउनुको लागि साथ दिनुभएकोमा पदम सर लगायत सम्पूर्णले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो यो भिडियोलाई आज यहीँ इन्ड गर्न चाहन्छु। See you again in my next vlog. Till then take care of yourself, stay safe, stay healthy and keep watching Bro PK channel. Keep supporting. Bye bye, नमस्ते।
धन्यवाद।